यो भगवान पनि कति निष्ठुरी हुन सकेको होला। आफ्नो नातिनीको सफलता हेर्न अस्ट्रेलिया आउनुभएकी एकजना 79 वर्षकी हजुरआमा यति बेला अस्पतालको शैयामा जीवन र मरणको लडाईँ लडिरहनु भएको छ।
ग्रेजुएसनको लागि मैले मेरो हजुरआमा, बाबा र मामुलाई अस्ट्रेलिया लिएर आएँ। दुर्भाग्यवश अहिले आमालाई स्ट्रोक भयो।
सुनसरी स्थायी घर भएकी यी धनमाया कार्की नाम गरेकी हजुरआमा आफ्नो नातिनीको ग्रेजुएसन सेरोमनीमा केही दिन अगाडि मात्रै अस्ट्रेलिया आउनुभएको थियो। तर उहाँ अस्ति डिसेम्बर 5 तारिकमा उहाँको मस्तिष्कघात भयो, रगत जमेको छ टाउकोमा र अहिले शरीरको दाहिनेपट्टि भाग प्यारालाइसिस भएर नचल्ने भएको छ। अस्पतालबाट तपाईँ हामी सबैको साथ र सहयोग खोजिरहनु भएको छ।
जुन हातले अहिलेसम्म म सहयोग गर्दै आइरहेको थिएँ, आज त्यही हात जोडेर हजुर समक्ष सहयोग माग्न आएको छु। आफूले सक्दो आफ्नो क्षमता अनुसार मैले सक्दो कोसिस गरिसकेँ। ट्रिटमेन्ट लम्बिने भयो र मेरो क्षमताभन्दा बाहिरिने भएको भएर, हाम्रो क्षमता मेरो परिवारको क्षमताभन्दा बाहिरिने भएर चाहिँ हजुर समक्ष म यो सहयोग माग्न आइरहेको छु, प्रार्थना माग्न आइरहेको छु।
सिड्नीमा पढ्दै आइरहनु भएकी नेपाली विद्यार्थी अजिना कार्की विभिन्न सामाजिक काममा समेत सक्रिय रहँदै आइरहनु भएको थियो। उहाँका अनुसार उहाँले हजुरआमा बोलाउने बेलामा इन्सुरेन्स समेत गर्नुभएको थियो, तर इन्सुरेन्स अप्लाई गर्दाखेरि केही गडबडी भएको कारणले गर्दाखेरि त्यो पूर्ण रूपमा कार्यान्वयन नभएको रहेछ र अहिले सिड्नीको वेस्टमिड अस्पतालमा हजुरआमाको उपचार हुँदैछ, तर सबै कस्टहरू भने व्यक्तिले नै बेहोर्नु पर्ने भएको छ, इन्सुरेन्सले कभर नगर्ने भएको छ। अजिना कार्कीले हजुरआमाको उपचार र सकुशल नेपाल फर्काउनका लागि गोफन्डमी पनि सुरु गर्नुभएको छ र यदि तपाईँ पनि हजुरआमाको ज्यान बचाउन चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने गोफन्डमीमा जानुहोला। अजिना कार्की टाइप गर्नुभयो भने त्यहाँनिर धनमाया कार्कीका लागि सुरु भएको क्याम्पेन देख्न सक्नुहुन्छ र आफ्नो गच्छे अनुसारले सहयोग गर्न सक्नुहुन्छ। हेर्नुहोस्, जिन्दगीमा मान्छेको ज्यान बचाउनु जस्तो ठुलो कुरा अरू केही पनि होइन। त्यसैले हजुरआमाको ज्यान बचाउन हामी सबै मिलेर सहयोग गरौँ।
सबैजनाले सहयोग गरिदिनुहुन्छ भन्ने मलाई एकदमै ठुलो आशा छ र हजुरहरूले पनि कोही ल्याउँदै हुनुहुन्छ भने इन्सुरेन्स चेक गर्न नबिर्सिनुहोला। आमालाई सकुशल नेपाल पठाउन मन छ, नेपाल लान मन छ, त्यसैले सबैजना सहयोग गरिदिनु होला। धेरै धेरै धन्यवाद।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।
कङ्ग्रेचुलेसन।
खोइ, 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 फोटो खिच न।